कृषिमा केही गर्नुपर्छ भन्ने भित्र चाहिँ सोचाइ आइरहेको थियो। त्यो पछि अनि पढाइको सिलसिला हुँदै गर्दाखेरि चाहिँ यतैपट्टि झुकाव भएर यता व्यवसायपट्टि लाग्यो र धान र मकैमा पनि हामी बिउमा चाहिँ आत्मनिर्भर हुनपर्छ भनेर चाहिँ हामी लागेका छौँ। हामी प्राइभेट कम्पनीहरू पनि यसमा काम गरिरहेछौँ, राज्यले पनि काम गरिरहेछ र अबको 8-10 वर्षभित्रमा चाहिँ हामी खाद्यान्नका बिउहरूमा चाहिँ आत्मनिर्भर भइन्छ कि भन्ने चाहिँ हामीले विश्लेषण गरेका छौँ। भेजिटेबल सिड अथवा तरकारीका बिउहरूमा चाहिँ सबभन्दा धेरै समस्या छ। हामीहरूकोमा अलमोस्ट 80% भन्दा धेरै जातहरू चाहिँ हामी इम्पोर्ट गर्छौँ, जस्तो India, China, Japan, Taiwan, Thailand, Italy, Korea र अमेरिकाबाट चाहिँ हाम्रा प्रडक्टहरू इम्पोर्ट हुन्छ। यसको त कहानी लामो छ भाइ, होइन? हामी जब एसएलसी पास गरेपछि अनि कृषि पढ्ने ठुलो इच्छा थियो। मेरो 2055 सालको एसएलसी हो। त्यसपछि एग्रिकल्चर पढ्नको लागि भनेर रामपुरमा 4-5 महिनासम्म त्यतै बस्ने तयारी गर्ने गरियो। पछि नाम निक्लिन सकेन। त्यसपछि म पब्लिक युथ क्याम्पसमा कमर्सको लागि जोइन भएँ। त्यसपछि भित्रैदेखि कृषिमा केही गर्नुपर्छ भन्ने भित्र चाहिँ सोचाइ आइरहेको थियो। त्यो पछि अनि पढाइको सिलसिला हुँदै गर्दाखेरि चाहिँ यतैपट्टि झुकाव भएर यता व्यवसायपट्टि लाग्यो र 2060 साल चैतबाट चाहिँ मैले व्यवसाय सुरु गरेँ। गोर्खा सिड्स आफैमा नाम के राख्ने के राख्ने भन्नेमा चाहिँ एकदम कन्फ्युज भइरहेको थियो। त्यही बेलामा आफू जन्मेकै ठाउँको नामबाट राखौँ न त भनेर चाहिँ गोर्खा सिड भनेर राखियो। त्यसपछि आरोह अवरोह धेरै कुराहरू सहँदै सहँदै आज 20-22 वर्ष चाहिँ व्यवसायमा लागेको भएको छ र यो 22 वर्षमा सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू, त्यसपछि चाहिँ एग्रोभेट व्यवसायी, रिटेलर, डिलरहरू सबै साथीहरूको सहयोग, किसानहरूले चाहिँ हाम्रो प्रडक्टलाई मन पराइदिने, यी सबै कारणले गर्दाखेरि किसानहरूको मनमुटुमा बस्न सक्षम भइयो भन्ने लाग्छ। यसको पनि कहानी अलि लामो नै छ, तर पनि सर्टमा भन्नुपर्दा म एक कार्यकाल सदस्य भएर काम गरिसकेपछि सबै अग्रज साथीहरूले चाहिँ तैँले महासचिव चलाउनुपर्छ, तैँले महासचिव चलाउन सक्छस् भन्ने कुरा गर्नुभयो। ठिक छ भनेर चाहिँ म महासचिवको लागि तयार भएँ। त्यही दौरानमा अरू साथीहरूले पनि अरू अब एकजना साथीलाई चाहिँ महासचिवमा चुनाव हुने वातावरण सिर्जना भयो र मैले चुनाव अत्यधिक मतसहित महासचिवमा चाहिँ मैले चुनाव जितेँ। त्यसपछि संस्थामा लगभग लगभग 130 जना 40 जना मात्र मेम्बर हुनुहुन्थ्यो त्यो बेलामा। अब यसरी संस्था चलाएर त हुँदैन भन्ने अध्यक्षज्यू र मेरो सल्लाह भइसकेपछि चाहिँ हामीहरूले खुब मिहिनेत गरेर त्यो मेरो पहिलो महासचिवको कार्यकालमै लगभग 42 जिल्लामा चाहिँ हामीले जिल्ला समन्वय समिति गठन गरिसकेका थियौँ र त्यो पछि लगभग अहिले म महासचिव हुँदै गर्दाखेरि मैले 3000 प्लस मेम्बर बनाएर चाहिँ दुई कार्यकाल मैले महासचिवको रूपमा काम गरेँ र 3000 प्लस मेम्बर चाहिँ हाम्रो एसोसिएसनमा आबद्ध हुनुहुन्छ र त्यही कार्य गर्ने शैली र कामप्रतिको मेरो लगावको कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण साथीहरूको सहयोगमा म अध्यक्षको रूपमा विगत 2.5 वर्षदेखि चाहिँ निर्विरोध निर्वाचित भएर अहिले अध्यक्षको रूपमा चाहिँ कार्यरत छु। अब यसलाई दुईटा पाटोबाट हेर्नुपर्ने हुन्छ, होइन? हामी आत्मनिर्भर के केमा हुन सक्छौँ भन्ने कुरा पनि हो। सम्पूर्ण बिउमा आत्मनिर्भरको कुरा गऱ्यौँ भने यो गफैको लागि गफै मात्र हुन्छ। हाम्रो पनि चाहना, देशको आवश्यकता र दुईटा ठुला देशको बिचमा भएको कारणले जति बेला पनि हामीहरूलाई समस्या आउन सक्छ भन्नेमा हामीले बुझेका छौँ, सोचेका छौँ। त्यस कारणले गर्दाखेरि हामी सबै व्यवसायीहरू चाहिँ खाद्यान्न बाली फिल्ड क्रपमा विशेष गरेर धान, मकै र गहुँमा चाहिँ हामी आत्मनिर्भर हुन पाए हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना छ। तर देशको परिस्थिति र जुन गभर्मेन्टको चाहिँ कृषि विकास मन्त्रालय अन्तर्गत नार्क छ, नार्कबाट गर्ने रिसर्चबाट त्यति धेरै चाहिँ हाम्रो छिमेकी मुलुकहरूको भेराइटीको तुलनामा त्यति धेरै यिल्ड दिने भेराइटीहरू चाहिँ डेभलप हुन नसकेको कारणले गर्दा हामी मकैमा त लगभग धेरै पर्सेन्ट नै इम्पोर्टमा छौँ, धानमा हाइब्रिडमा अलिक कम इम्पोर्टमा छौँ, गहुँमा चाहिँ हामी इम्पोर्टमा छैनौँ। गहुँको बिउ हाम्रो नेपालमै चाहिँ पुग्ने बिउ छ र धान र मकैमा पनि हामी बिउमा चाहिँ आत्मनिर्भर हुनपर्छ भनेर चाहिँ हामी लागेका छौँ। हामी प्राइभेट कम्पनीहरू पनि यसमा काम गरिरहेछौँ, राज्यले पनि काम गरिरहेछ र अबको 8-10 वर्षभित्रमा चाहिँ हामी खाद्यान्नका बिउहरूमा चाहिँ आत्मनिर्भर भइन्छ कि भन्ने चाहिँ हामीले विश्लेषण गरेका छौँ। तर तरकारीको केसमा चाहिँ हामी काली लाग्दो अवस्थामा छौँ र विश्वमा कुनै पनि देश तरकारीको बिउमा चाहिँ आत्मनिर्भर भएका देशहरू एकदम कम छन्। कुनै क्रपहरूमा कुनै देशहरूको वर्चस्व छ भने कुनै क्रपहरूमा कुनै देशको वर्चस्व छ। त्यसकारणले तरकारीमा त हामी लगभग लगभग 80% हाराहारी टोटल डिमान्डको 80% भन्दा माथि बिउ चाहिँ हामी इम्पोर्ट गर्छौँ। त्यसकारणले तरकारीको बिउमा त अहिले तत्काल आत्मनिर्भरको कुरा सम्भावना देखिन्न। तर स्पेसल क्रपहरूमा जस्तो टमाटरमा, काँक्रामा हुन सक्ला, कुनै क्रपहरूमा चाहिँ आत्मनिर्भर हुने हिसाबले राज्यले पनि रिसर्चमा चाहिँ लगानी गर्यो भने र हामी प्राइभेट सेक्टरले पनि त्यो अनुसार काम गर्न सक्यौँ भने अलि पछि अलि टाइम लाग्ला, नहुने भन्ने त छैन। तर अहिले तत्काल हाम्रो फोकस चाहिँ खाद्यान्नमै आत्मनिर्भर हुनेमा केन्द्रित हुनुपर्छ। अहिले हामीले सबभन्दा ठुलो विगत 12-13 वर्षदेखि नै तरकारीका बिउहरूको दर्ताको समस्या चाहिँ एकदम विकराल भएर आएको छ। अहिले विगत 3 वर्षदेखि हामी एसक्युसिसीसँग क्लोजली काम गरिरहेछौँ। बिउ बिजन ऐनको संशोधन भएर आइसकेपछि बिउ बिजन नियमावलीको अन्तिम चरणमा पुगेको छ। यो सरकार चेन्ज भइरहने, मन्त्री चेन्ज भइरहने कारणले गर्दाखेरि यसलाई अलिकति टाइम लागिरहेछ। यसलाई चाहिँ हामी छिटोभन्दा छिटो बिउ बिजन नियमावलीलाई चाहिँ चाँडैभन्दा चाँडै क्याबिनेटबाट पास भएर आयो भने हाम्रा समस्याहरू चाहिँ समाधान उन्मुख हुन्छन् र चाँडै 1-2 वर्षभित्रमा चाहिँ हाम्रो बिउ व्यवसाय चाहिँ लिगलतर्फ जान्छ र कानुनी वैधानिकतातिर जान्छ भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ। अब यस्तो छ, धान हाइब्रिडमा भन्दा नि तरकारीका बिउका एउटा दुईटा कमोडिटी जस्तो धनियाँमा, त्यसपछि गएर कहीँ कहीँ केराउमा चाहिँ भ्याट लागेको भन्ने साथीहरूको गुनासो छ। कुनै भन्सार कार्यालयले बिना भ्याट पनि छोडेको छ, कुनै भन्सार कार्यालयले भ्याट पनि लिएको छ। मेन अहिले भ्याटको समस्या भनेको चाहिँ विषादीमा र सूक्ष्म खाद्य तत्त्वमा हो। हाम्रो चाहिँ हामी व्यवसायीको र किसानहरूको गुनासो चाहिँ के हो भने भ्याट लाग्ने बित्तिकै हाम्रो मूल्य चाहिँ 20% को हाराहारीमा वृद्धि हुन जान्छ। त्यो हुँदाखेरि यसै त हाम्रा किसानहरूको उत्पादन इन्डिया लगायतका थर्ड कन्ट्रीबाट आउने प्रडक्टसँग चाहिँ कम्पिटिसन गर्न नसकिरहेको अवस्थामा यसरी भ्याट लागेर किसानहरूको चाहिँ उत्पादन लागत बढाउँदाखेरि चाहिँ किसानहरूको चाहिँ उत्पादनले मूल्य नपाउने र किसानहरू चाहिँ किसान व्यवसाय छोडेर पलायन हुने हो कि भन्ने डर छ। त्यसकारणले राज्यका अङ्गहरूलाई चाहिँ कृषि सेक्टरमा रहेका जति पनि जस्तो विषादीमा छ, सूक्ष्म खाद्य तत्त्वमा छ, त्यसपछि गएर औजार उपकरणहरूमा, मल्चिङ, प्लास्टिकहरू सबैमा भएको चाहिँ भ्याटहरू हटाएर व्यवसाय गर्ने वातावरण र किसानको उत्पादकत्व बढाउनको लागि चाहिँ हामी सहजीकरण गरिरहेछौँ। अस्ति पनि अर्थमन्त्रीलाई, कृषि मन्त्रीलाई भेटेर हाम्रा गुनासाहरू राखेका छौँ हामीले र अब आउने बजेटमा चाहिँ यी कुराहरू हटाउनलाई सबै साथीहरूलाई पहल भइरहेको जानकारी र आफ्नो ठाउँबाट सबै साथीहरूलाई पहल गर्न पनि म अनुरोध गर्न चाहन्छु। अब यसमा चाहिँ यस्तो छ, हामी कसरी भन्दा पनि संस्था बलियो बनाउनुपर्छ। संस्था बलियो भयो भने हामीहरूलाई भएका समस्याहरू, जेन्युन समस्याहरू चाहिँ सरकारसँग चाहिँ हामी लबिङ, पोलिसी डायलग गर्न सक्छौँ, लबिङ गर्न सक्छौँ भन्ने नै हाम्रो एसोसिएसनको उद्देश्य हो। हामी गैर नाफामूलक संस्था भएको कारणले प्रोफिट कसरी हुन्छ, के हुन्छ भन्नेमा भन्दा नि हाम्रा व्यवसायीहरूको हकहित कसरी सुरक्षित गर्न सकिन्छ, व्यवसायीहरूले व्यवसाय गर्ने वातावरण कसरी हुन सक्छ, नयाँ व्यवसायीहरू चाहिँ यो व्यवसायमा कसरी आउन सक्नुहुन्छ र यो व्यवसायलाई चाहिँ हामीले नाफा सहित चाहिँ कसरी किसानहरूलाई चाहिँ क्वालिटीको बिउ पुर्याउन सकिन्छ, कस्ता ऐन नियम भए प्राइभेट सेक्टर फ्रेन्डली ऐन नियमहरू कसरी बनाउन सकिन्छ, क्वालिटीका सिडहरू कसरी किसानहरूमा पुर्याउन सकिन्छ भन्नेमा नै हाम्रो फोकस हुन्छ। र आउन एसोसिएसनमा आबद्ध हुन चाहने साथीहरूले चाहिँ हाम्रो धेरै जिल्लाहरूमा, जस्तो अहिले 52 जिल्लामा हाम्रो जिल्ला समन्वय समिति छ, ती जिल्लाका अध्यक्षज्यूहरूबाट जिल्लामा अहिले हामी केन्द्रबाट भन्दा नि जिल्लाबाट चाहिँ सदस्यता वितरण हुन्छ र प्रदेश कार्य समिति छ। प्रदेश कार्य समितिपछि हामी केन्द्रीय कार्य समिति छ। यसरी हाम्रो 3 तहमा चाहिँ हाम्रो जिल्लामा, प्रदेशमा र केन्द्रमा गरेर चाहिँ कार्य समिति छ। नयाँ आउने साथीहरूलाई केही समस्या पर्यो भने चाहिँ डाइरेक्ट मलाई पनि कल गर्न सक्नुहुन्छ, एसोसिएसनको सचिवालयमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। एउटा कुरा चाहिँ के हो भने जस्तो हाम्रा व्यवसायी साथीहरूले इथिकको हिसाबले काम गर्नु भएको छ भने उहाँहरूले व्यवसाय छोडेर जान पर्ने अवस्था सिर्जना भएको छैन, हैन। जस्तो अहिले त प्रविधिको जमाना छ, डिएनए फिङ्गरप्रिन्ट चेक हुन्छ प्रत्येक भेराइटीहरूको। हामीले किसानलाई जुन भेराइटी दिएका छौँ त्यही डिएनए फिङ्गरप्रिन्टको भेराइटी चाहिँ हामीहरूले लगाएछौँ चाहिँ किसानले लिनुभएको छ भने त्यसको क्षतिपूर्ति तिर्नु पर्दैन। अहिले पनि लास्टमा बारा, पर्सा, रौतहट लगायतका जिल्लाहरूमा मकैमा चाहिँ ग्रेन सेटिङ नहुने समस्या, थोता मकै हुने समस्या भयो र त्यहाँ एउटा प्राविधिक समिति राज्यले चाहिँ फर्मेसन गरेर त्यसले पनि रिपोर्ट दिइसकेपछि यो चाहिँ मौसमको कारणले हो भन्दाखेरि चाहिँ व्यवसायीलाई चाहिँ क्षतिपूर्ति तिराउने खालको वातावरण छैन भने जस्तो कुनै भेराइटी हामीले लिएर आउँछौँ र त्यो भेराइटीको डिएनए हामीले ल्याउँदाखेरिको डिएनए र पछि बिग्रिँदाखेरि दिने भेराइटीमा डिफ्रेन्ट भयो भने चाहिँ हामी क्षतिपूर्ति तिर्नुपर्ने अवस्था छ र हामी उठ्न मात्रै होइन कि 2-7 पुस्ताको सम्पत्ति बेचेर पनि त्यो क्षतिपूर्ति तिर्न नसक्ने अवस्था छ। त्यसकारणले म सबै साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने क्वालिटीका सिडहरू आफूलाई एसुरेन्स भएको कुनै कम्पनीको बिउ ल्याउँदै हुनुहुन्छ भने त्यसको क्वालिटी चाहिँ राम्रोसँग बुझेर सबै कुरा बुझिसकेपछि मात्रै व्यवसायमा हात हाल्न हुन र भोलि व्यवसायमा यो टेक्निकल बिजनेस हो, भोलि तलमाथि भयो, मौसमको कारणले भयो, किराको कारणले भयो अथवा धेरै कारणले भयो भने तपाईहरुको साथमा हामी एसोसिएसन, हामी सम्पूर्ण व्यवसायी रहन सक्छौँ। तर मैले अहिले नै पनि भनेको छु, राज्यको कानुनले पनि प्रष्ट रूपमा भनेको छ, बिउको पैतृक गुणको कारणले भेराइटी बिग्रियो भने चाहिँ हामीहरूले चाहिँ त्यसमा राज्यसँग ऐनमै लेखेर आइसकेको छ। त्यस कारणले कुन बिउ बेच्दैछौँ, कुन कम्पनीको बिउ बेच्दैछौँ र कस्तो बिउ बेच्दैछौँ भन्ने कुरा चाहिँ हाम्रा व्यवसायी साथीहरू चाहिँ क्लियर भएर क्वालिटीका सिडहरू चाहिँ बेच्न हुन चाहिँ म आह्वान पनि गर्न चाहन्छु। हाम्रोमा 2,89,871 हेक्टरमा चाहिँ तरकारी खेती हुन्छ। यसमा 51 टाइपका चाहिँ तरकारीहरू चाहिँ खेती हुन्छ। मेन गरेर हामीहरूकोमा अहिलेको अवस्थामा चाहिँ सबभन्दा धेरै, मैले अहिले पनि भने, भेजिटेबल सिड अथवा तरकारीका बिउहरूमा चाहिँ सबभन्दा धेरै समस्या छ। हामीहरूकोमा अलमोस्ट 80% भन्दा धेरै जातहरू चाहिँ हामी इम्पोर्ट गर्छौँ, जस्तो India, China, Japan, Taiwan, Thailand, Italy, Korea र अमेरिकाबाट चाहिँ हाम्रा प्रडक्टहरू इम्पोर्ट हुन्छ। यो मध्येमा पनि अर्को समस्या कस्तो छ भने दर्ताको के कारणले गर्दाखेरि ऐनले दर्ता नगरिकन कारोबार नगर्न भन्छ र दर्ता भएका जातहरू चाहिँ एकदम कम भएको, विगत 13-14 वर्षदेखि चाहिँ तरकारीका बिउहरू दर्ता नभएको कारणले गर्दाखेरि त्यसलाई 80% इम्पोर्टलाई आधार मान्ने हो भनेदेखि त्यसलाई 100% मानेर गयो भने 75 देखि 80% तरकारीका बिउहरू चाहिँ दर्ता नभएका चाहिँ बजारमा बिकिरहेछ। र अहिले बिउ बिजन ऐन संशोधन भएर आएपछि नियमावली अन्तिम चरणमा पुगेको छ। अबको 1 वर्ष 2 वर्षभित्रमा चाहिँ यी सबै लिगलाइज हुन्छ र सबै चाहिँ लिगल ट्रेडमा जान्छ भन्ने चाहिँ हामी प्राइभेट सेक्टरले अपेक्षा गरेका छौँ। र अर्को धान, मकै र गहुँ मैले अहिले पनि भने यी प्रमुख 3 बालीहरूमा चाहिँ हामीहरूकोमा आयात एकदम त्यस्तो अवधि ठुलो आयात चाहिँ छैन। हामी लगभग लगभग प्रतिशतको हिसाबले हामी लगभग लगभग धानमा चाहिँ जम्मा हाइब्रिड हामीले टोटल मोटामोटी चाहिँ 2500 देखि 3000 मेट्रिक टनको हाराहारीमा चाहिँ इम्पोर्ट हुन्छ। मकै पनि त्यही अनुपातमा चाहिँ इम्पोर्ट हुन्छ। तर के छ भने धान चाहिँ इम्पोर्टको हिसाबले जम्मा 15-16% मात्रै इम्पोर्ट, टोटल धानको बिउको डिमान्डमा हाम्रो 15-16% मात्रै धान हाइब्रिड धान इम्पोर्ट हुन्छ। त्यो चाहिँ अलमोस्ट धेरै इन्डियाबाट हुन्छ र केही मात्रामा चाइनाबाट इम्पोर्ट हुन्छ। मकैको केसमा लगभग 100% मकै इन्डियाबाट इम्पोर्ट हुन्छ। यसको चाहिँ पर्सेन्टको हिसाबले चाहिँ लगभग हामी हाइब्रिड मकै हामीहरूकोमा बिस्तारै ग्रो हुँदैछ मकैहरू, नेपाली हाइब्रिडहरू, र अहिले हाइब्रिड अलमोस्ट हाइब्रिडहरू चाहिँ इन्डियाबाट आउने कारणले गर्दा लगभग 50 देखि 55% टोटल डिमान्डको 50% देखि 55%को हाराहारीमा चाहिँ मकैको बिउ चाहिँ हामी इम्पोर्ट गर्छौँ। खाद्यान्न र ऊ गरेर मोटामोटी 3 अरबकोदेखि 4 अरबको हाराहारीमा चाहिँ इम्पोर्ट हुन्छ होला जस्तो लाग्छ, तर योभन्दा अलि माथि हुन पनि सक्छ। अब बिउ व्यवसायीहरूलाई मैले दिने सुझाव भनेको पहिला यो व्यवसायमा आउनभन्दा पहिला, यो व्यवसाय गर्नुभन्दा पहिला यो टेक्निकल बिजनेस भएको कारणले सबै टेक्निकल कुराहरूमा चाहिँ नलेज राख्नुहोस्। देशका ऐन नियमहरू, बिउ बिजन ऐन छ, नियमावली छ, निर्देशिकाहरू छन्, यी सबै राम्रोसँग पढ्नुहोस्। व्यवसाय गर्न सक्ने वातावरण भएपछि यो व्यवसायमा आउनुहोस्। यो व्यवसाय भनेको हामीले गर्ने कृषिको कारणले सबैको हातमुखमा चाहिँ ह्यान्ड टु माउथ हुने खालको चाहिँ वातावरण हो। यो कृषि बचाउन सकियो भने देश बच्छ भन्ने चाहिँ साधारण बुझाइ हुनुपर्छ र हामीले व्यवसायको मुनाफा भन्दा पनि सेवाको हिसाबले चाहिँ हेर्ने हिसाबले चाहिँ सम्पूर्ण साथीहरूलाई काम गरिदिन हुन पनि म आह्वान गर्न चाहन्छु। होइन, त्यस्तो केही छैन। सम्पूर्ण साथीहरूलाई चाहिँ ऐन नियमहरूको पालना गर्नुहोस्। ऐन नियममा कोही समस्या छ भने बताउनुहोस्, त्यो अनुसारको पोलिसी डायलगहरू गरौँ चाहिँ गर्न सकिन्छ। ऐन नियमलाई चेन्ज गर्नको लागि लामो प्रोसेस छ। त्यस कारणले सबै साथीहरूलाई चाहिँ ऐन नियमभित्र बसेर चाहिँ कति कुराहरू मैले अहिले पनि भने ऐन नियमभित्र बस्ने भन्दा भन्दै नि तरकारीको बिउहरूमा चाहिँ अहिले ऐन नियमभित्र बसेर व्यवसाय गर्न सम्भव छैन, किनभने 12-13 वर्षदेखि भेराइटी नेपालमा डेभलप पनि नहुने र विदेशबाट इम्पोर्ट गर्न पनि रजिस्ट्रेसन नहुने कारणले गर्दा समस्या छ। ऐन नियमको मतलब समग्रलाई हेरौँ, तैँले चाहिँ ऐन नियममा बस भन्ने अनि फेरि चाहिँ तरकारी दर्ता छैन भन्ने खालको कुरा चाहिँ उल्टो कुरा नहोस्। सम्पूर्ण साथीहरूलाई चाहिँ ऐन नियम राज्यको पालना गरेर क्वालिटीका बिउहरू चाहिँ किसानको घर घरमा पुर्याएर उत्पादकत्व वृद्धिमा चाहिँ हामी सबै सामेल हुनुपर्छ भन्ने आह्वान गर्न चाहन्छु।